अब मार्च 7बाट चाहिँ युएसमा H-1B visa खुल्दैछ। H-1B visa भनेको तपाईँको चाहिँ वर्क पर्मिट डिरेक्टली नेपालबाट पनि अप्लाई गरेर वर्क पर्मिटमा युएस आउन पाइन्छ। यो चाहिँ मार्च 7बाट खुल्दैछ। यसका लागि रजिस्ट्रेसन फर्म फिलअप गर्नुपर्ने हुन्छ र त्यसको प्राइस चाहिँ $215 रहेको छ। यसका लागि चाहिँ युएसले 65,000 कोटा छुट्याएको छ, जसबाट चाहिँ यदि हजुरहरू ब्याचलर डिग्री सकाउनु भएको छ र क्वालिफाइड हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ यो उसमा क्याटेगोरीमा पर्न सक्नुहुन्छ। यसको लागि चाहिँ टोटल 85,000 कोटा छ, जुनमा चाहिँ 65,000मा प्लस 20,000 भनेको चाहिँ तपाईँको एक्ज्याक्टली युएसमा मास्टर्स डिग्री गरेका र हायर एजुकेसन पाएकाहरूका लागि चाहिँ यो सेपरेट 20,000 छुट्याएर राखिएको छ। यो चाहिँ कम्प्लिटली लट्री बेस हुने भएको भएर चाहिँ तपाईँको इम्प्लोयरले हजुरलाई रजिस्ट्रेसन गराइदिनु पर्ने हुन्छ। यदि हजुरहरूको कुनै पनि कम्पनीसँग टाइअप छ, लिङ्क छ, वर्क कम्पनी फर्महरूसँग चाहिँ लिङ्क छ भने चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो इम्प्लोयरले तपाईँको रजिस्ट्रेसन फिलअप गर्न सकिन्छ। यसमा लट्रीमा हजुरहरू पिक हुनुभयो भने डिरेक्टली नेपालबाट चाहिँ इन्टरभ्यू दिएर भिजा स्ट्याम्प लगाएर डिरेक्टली वर्क पर्मिटमा हजुरहरू युएस आउन पाउनुहुन्छ। यदि नेपालको डेटा हेर्ने हो भने प्रिभियसली नेपालबाट कतिजना चाहिँ H-1B भिजामा युएस आउनुभएको थियो भनेर हेर्नु पर्दाखेरि चाहिँ 2023मा चाहिँ 791 इन्डिभिजुअल्सहरू चाहिँ H-1B भिजामा युएस आउनुभएको थियो र 2024को डेटा हेर्नुपर्दा 692 इन्डिभिजुअलहरूले चाहिँ H-1B visa stamping गरेर चाहिँ युएस आउनुभएको थियो डिरेक्टली वर्क पर्मिटमा। यसमा चाहिँ इन्क्लुडेड तपाईँको युएसमै बस्नुभएकाहरू पनि, नेपाल गएर भिजा स्ट्याम्प गरेर आउनेहरू पनि इन्क्लुड हुनुहुन्छ र एक्ज्याक्टली अब नेपालबाट मात्रै भिजा लाएर आउनेहरू पनि टोटली समावेश हुनुहुन्छ। सो त्यही भएर यसमा अपर्च्युनिटी छ, चान्स छ र यो लिजिट पनि हो। युएस गभर्मेन्टले एभ्री मार्चमा चाहिँ यो एनाउन्समेन्ट गर्छ र यसको रिजल्ट चाहिँ नेक्स्ट मन्थ आइ नै हाल्छ। सो मार्च 7बाट चाहिँ there is an opportunity. So if you have a potential and if you are qualified enough, then definitely go for it and try.